अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो जुनसुकै बेलामा ध्यान, र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि हामीले सधैँ डाक्टर रोजन घिमिरेजीलाई अनुरोध गर्थ्यौँ, तर आवश्यक कार्यवश आज उहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्न। तर उहाँले आजको लागि तयार गर्नुभएको सत्सङ्ग सामग्रीलाई लिएर म प्रस्तुत गर्न गइरहेको छु। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। स्वागत छ सबैजनालाई आजको यो साप्ताहिक सत्सङ्गमा। आज हामीहरू कार्यक्रम लिएर आएको छौँ जुन 21 को लागि। टपिक छ meditation at any time of the day. तदनुसार यसलाई नेपालीमा हामी 7 असार 2082 को लागि जुनसुकै बेलामा ध्यान भनेर राखेका छौँ। ध्यान हाम्रो लागि नयाँ विषय होइन, तर कुन बेला ध्यान गर्दा राम्रो हुन्छ यो चाहिँ अवश्य कौतूहलको विषय हो। हामी कहाँ धेरै प्रकारका ध्यानका विधाहरू छन्, धेरै पन्थहरू छन्, सबैमा मेडिटेसन सिकाइन्छ, सबैको आफ्नो आफ्नो प्रोसेसहरू छन्, आफ्नो आफ्नो डिजाइनहरू छन्। अब त्यसमा यो बेला ध्यान गर्नु, यति बजे ध्यान गर्नु, यो पोजिसनमा ध्यान गर्नु भनेर प्रेस्क्राइब गरिएको हुन्छ र सबैले गर्छन् पनि। हामी सुन्दछौँ कि धेरैजना ऋषि मुनिहरू लामो अवधि, धेरै लामो अवधि, धेरै लामो अवधिसम्म ध्यानमा बसिरहन्थे। अझ त हामी अवधूतको बारेमा पनि सुन्छौँ, यस्ता ऋषि मुनिहरू, यस्ता सन्तहरू जिनको जीवन नै ध्यानमा रहन्थ्यो, दैनिकी नै ध्यानमा हुन्थ्यो भने प्रश्न उठ्छ कि ध्यान कति बजे गर्दा ठिक हो, कति बेला गर्न ठिक हो। हाम्रै स्काई सिस्टममा बिहान र बेलुका गर्ने, आधी घन्टाबाट सकेसम्म नबढाइकन गर्ने भनेको छ, हामी त्यही प्र्याक्टिस गरिरहेछौँ। तर यसलाई कुनै बेला गर्दाखेरि के हुन्छ, जति बेला मन लाग्यो त्यति बेला गर्दा के हुन्छ, अथवा त्यसो गर्दाखेरि के असर हुन्छ, के प्रभाव हुन्छ, यो चाहिँ जिज्ञासाको विषय हो। र यही विषयमा आजको लेख यो केन्द्रित छ। हेरौँ स्वामीजीको विचारमा के भए राम्रो हुन्थ्यो। हामीलाई थाहा छ कि यो सारा सृष्टिको उत्पत्ति कसरी भएको हो, सम्भवतः त्यो कसैले किटान गरेर भन्न सक्दैन। डिफ्रेन्ट डिफ्रेन्ट विभिन्न प्रकारका थ्योरीहरू छन् जसमा ईश्वरले यति दिनमा, 7 दिन, 1 दिन, 2 दिन, यति दिनमा ईश्वरले आफै सारा सृष्टि निर्माण गर्नुभयो पनि बनाइछ। अर्कोतिर विज्ञानको दृष्टिकोणले बिग ब्याङ थ्योरीको कुरा पनि छ कि जसमा यो मानिन्छ कि सृष्टिको सुरुवात पहिलोपल्ट शक्तिकणबाट भएको हो र यसलाई हाम्रो सनातन धर्म पनि अद्वैत सिस्टममा पनि यो भनिन्छ, सृष्टिको सुरुवात शक्तिकणबाट भएको हो र शक्ति कणहरूको घनीभूतीकरण र घूर्णनको कारणले पाँचवटा तत्व पञ्चमहाभूतको सृजना भयो र सँगै चुम्बकीयताको पनि सृजना भयो।
र यो पञ्चभूत र चुम्बकीय सिस्टम मिलेर पञ्चतन मात्रा, जसलाई हामी आवाज, दबाव, प्रकाश, गन्ध, स्वाद भनेर चिन्छौँ, बुझ्छौँ, त्यसको सृजना भयो। र त्यसपछि यिनीहरूकै मिलावटमा, यिनीहरूकै डिफरेन्ट कम्बिनेसनमा सारा सृष्टिको सुरुवात भयो। निर्जीवदेखि सजीवसम्म, एक कोषीयदेखि हामी छैठौँ इन्द्रियसम्मको प्राणीको उत्पत्ति भयो। तर सबैको फाउन्डेसन भनेको एउटा मात्रै हो, त्यो इनर्जी, र त्यसलाई साथ दिने हो म्याग्नेटिजम, त्यो चुम्बकीयता। यति हो। अब हामीहरूलाई यो लाग्छ कि यति इनर्जी कसरी मुभ गरिरहेछ, कतै कसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्छ भने बेसिकली यो लहरले गर्दाखेरि, चुम्बकीय लहर हामी भन्छौँ, त्यो कारणले गर्दाखेरि यो सम्भव भएको हो। चुम्बकीय लहरहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्छन् सर्टन फ्रिक्वेन्सी वेभ लेन्थको हिसाबले, चाहे त्यो प्रकाशको होस्, चाहे आवाजको होस्, चाहे जेसुकैको होस्, त्यो लहरको माध्यमबाट जान्छ। चाहे हाम्रो सोचको प्रवृत्ति होस्, सबै लहरको माध्यमबाट जान्छ। हामी सुन्छौँ, देख्छौँ, बोल्छौँ, जे पनि लहरको माध्यमबाट जान्छ, लहरको माध्यमबाट आउँछ। अब लहरको माध्यमबाट निस्कने बेलामा बेसिकली यो लहरले, चुम्बकीय लहरले जहाँबाट उत्पत्ति भएको हो त्यो ठाउँको, त्यो चिजको, त्यो व्यक्तिको, त्यो प्राणीको अथवा निर्जीवको जोसुकै होस्, जहाँबाट यो लहर उत्पत्ति भएर निस्केको हो त्यसको क्यारेक्टर लिएर हिँड्छ। त्यो बेलाको क्यारेक्टर लिएर यो ट्रान्समिट भएर हिँड्छ। अब उदाहरणको लागि हामी धेरै जसो भन्छौँ, गुलाबको फुलकै कुरा गर्छौँ। गुलाबको फुलबाट निस्किने जुन लहर हो त्यसमा गुलाबको सुगन्ध लिएर हिँडिरहेको छ, यानि कि गुलाबको क्यारेक्टर त्यसमा छ। हामी आफैले बोल्दाखेरि अथवा विचार गर्दाखेरि हामीबाट जुन निस्किन्छ त्यो वेभ, त्यो म्याग्नेटिक वेभ, त्यो हाम्रो त्यो बेलाको क्यारेक्टर लिएर हिँडिरहेको हुन्छ। अर्को बेला अर्को मुडमा भएको बेलामा अर्को क्यारेक्टर निस्कन्छ, विचार त प्रभावित हुन्छ, हाम्रो मुखबाट निस्किने आवाज प्रभावित हुन्छ, तर त्यो डिफरेन्ट अर्कै क्यारेक्टर लिएर हिँडिरहेको हुन्छ। यो क्यारेक्टर लिएर हिँड्दाखेरि वेभहरूको वेभ लाइन जुन वेभ फ्रिक्वेन्सी छ त्यसको प्रयोजन के? अब त्यसको प्रयोजन त के हो भने वेभले क्यारेक्टर लिएर हिँडिरहेको हुन्छ, एउटा कि त यो टार्गेटेड हुन्छ कि त यो ओपन हुन्छ। अब टार्गेटेड भएपछि यो खास टार्गेटमा गएर यसले हिट गर्ने हो, यो विश्वासमा कि त्यो टार्गेटले रिसिभ गर्छ। ओपन हो भने यो ब्रह्माण्डमा, यो कस्मिक फिल्डमा यो गइहाल्छ, घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ त्यो लहर। कुनै बेला कुनै ठाउँमा कुनै व्यक्तिले अथवा सम्बन्धित टार्गेट जस्तो व्यक्तिले फेला पार्यो भने उसले रिसिभ गर्ने। अब यो लहरले कति प्रभावकारी काम गर्छ भने हामीले यसलाई रेडियो ट्रान्समिसनको तुलना जहिले पनि गर्छौँ कि रेडियोबाट सर्टेन फ्रिक्वेन्सीमा लहर फालियो भने अथवा टेलिभिजनको स्टेसनबाट सर्टेन फ्रिक्वेन्सीमा लहर फालियो भने भिडियो र अडियो अर्को ठाउँमा अर्को कुनै त मेसिनले, टिभी अथवा रेडियोले त्यसलाई रिसिभ गर्छ र त्यही चिज देखाउँछ, त्यही चिज सुनाउँछ। त प्रश्न छ भने हजारौँ रेडियो छन्, हजारौँ टिभीको स्टेसन छन्, अनि सबैको लहर पनि निस्किरहेको हुन्छ, त किन सबैको टिभीमा अथवा रेडियोमा सबै चिज एकपल्ट आउँदैन? हामी सबैलाई थाहा छ, यो नयाँ कुरा होइन कि सर्टेन च्यानलमा हामी राख्छौँ, सर्टेन वेभ लेन्थमा राख्छौँ र त्यो वेभ लेन्थको त्यो फ्रिक्वेन्सीको जुन अडियो भिडियो छ त्यो मात्रै क्याच हुन्छ, बाँकीलाई इग्नोर गरिन्छ, बाँकी इग्नोर हुन्छ। त्यही हो।
यहाँ स्वामीजीले त्यही कुरा उठाउनु भएको छ कि हाम्रो माइन्ड, हाम्रो यो ब्रेन ट्रान्समिटर र रिसिभर दुवैको काम गर्छ। हामीलाई थाहा छ, हामी यो बुझ्छौँ कि यसले ट्रान्समिट पनि गर्छ, यसले रिसिभ पनि गर्छ। ट्रान्समिट गर्दाखेरि सर्टन वेभलेन्थमा ट्रान्समिट गर्छ त्यो बेलाको मुड अनुसार। रिसिभ गर्दाखेरि हामीलाई थाहा छैन बाहिरबाट आएको कुनै वेभ, कुनै फ्रिक्वेन्सीबाट आएको कुनै इनर्जी हो, म्याग्नेटिक फिल्ड हो, त्यसलाई यदि हाम्रो माइन्डसँग मिल्छ भने हामी क्याच गर्छौँ, मिल्दैन भने मिल्दैन, त्यो क्याच गर्दैनौँ, आउँछ हराएर जान्छ, अन्त जान्छ, कहाँ जान्छ कहाँ जान्छ। तर हामी जसरी ट्रान्समिट गरेर पठाइरहेको हुन्छौँ त्यसरी अरूले पनि पठाइरहेछ। यानि कि 7-8 अरब मान्छेले घरि हरेक क्षणमा चाहिँ केही न केही ट्रान्समिट गरिरहेको हुन्छ र 7-8 अरब मान्छेले केही न केही रिसिभ गरिरहेको हुन्छ। कति ठुलो यो होला यो म्याग्नेटिक फिल्ड वेभलेन्थ फ्रिक्वेन्सी घुमिरहेको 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 छ। सबै रिसिभ गर्न थाल्यो भने हाम्रो के हालत हुन्छ? इम्पोसिबल। किनभने हामी हरेक बेलामा 100% ओपन त हुँदैनौँ, नत्र न त हाम्रो त्यति क्षमता छ कि सबै कुरा रिसिभ गरेर राखिराख्ने। त्यसै बेला जुन बेला हामी जुन मुडमा हुन्छौँ त्यो मुडसँग रिलेटेड फ्रिक्वेन्सीको कुनै चिज आयो र हामी त्यो बेलामा अरू चिजमा अकुपाइड छैनौँ भने, हाम्रो मन अरू चिजमा अकुपाइड छैन, बिजी छैन भने चान्सेस हाई छ कि हामी त्यो रिसिभ गर्छौँ, चान्सेस हाई हुन्छ। अब त्यो पोजिटिभ हो नेगेटिभ हो आफ्नै ठाउँमा छ। जस्तो किसिमको त्यो इनर्जी म्याग्नेटिक फिल्ड आएको हुन्छ, फ्रिक्वेन्सीमा त्यो लहर आएको हुन्छ, त्यसको असर त्यही हिसाबले हामी रिसिभ गर्छौँ। अफकोर्स हामीलाई थाहा छ कि त्यो रिसिभ गरेपछि हामीलाई लाग्छ कि त्यो हाम्रो आफ्नै विचार हो, हामी आफैले सोचेको हो, त धेरै जसो त प्रत्यारोपित हुन्छ, अरूबाट आएको हुन्छ। अब यसको इक्जाम्पल हामी धेरै बेला भन्छौँ, रेडियोको प्रचार, टिभीको प्रचार, मोबाइलमा आएको प्रचार सामग्री, अनि यस्तै। यसमा चाहिँ एउटा कुरा हामी पनि ध्यान राखौँ कि आएको जति जम्मा हामी पढ्छौँ, बुझ्छौँ पनि बुझ्दैनौँ पनि, तर जति बुझ्छौँ हामी सबैलाई रिसिभ गर्दैनौँ। उसले भन्ने बित्तिकै हामी त्यो सामान पनि किन्दैनौँ, उसले भन्ने बित्तिकै उसको कुरा पनि मान्दैनौँ। तर कुनै कुनै यस्तो प्रचार हुन्छ कि हाम्रो मनलाई छुन्छ र हामीले त्यसको अगाडि आफूलाई सरेन्डर गर्छौँ र त्यो कार्यरूप हामी दिइहाल्छौँ। यसको मतलब त के हो भने हामीमा स्क्रिनिङ क्षमता छ, हामीमा स्क्रिनिङ क्षमता छ। तर प्रेषित गर्ने जुन विचार हो कहिलेकाहीँ यति पावरफुल हुन्छ कि हाम्रो दैनिकी अवस्थामा रहने जुन माइन्डसेट हो, जुन हाम्रो मनको अवस्था हो, उसले रोक्न सक्दैन, उसले रोक्न सक्दैन। चाहे त्यो विज्ञापन होस्, चाहे अरू किसिमको विचार होस्, रोक्न सक्दैनौँ। किनभने हामी दैनिक अवस्था हुन्छ, नर्मल अवस्थामा हुन्छ। यहाँ स्वामीजी भन्नुहुन्छ कि एउटा सिचुएसन छ जसमा कि धेरैजसो यो बाहिरबाट आएको अरूहरूको जुन विचार हो, जुन लहर हो विचारको, त्यो हामीलाई छुँदैन, चाहे त्यो भावनात्मक विचार हो चाहे त्यो अरू विचार होस्। त्यो कुन बेला हो भने यदि हामीहरू अल्फा अथवा थिटा लेभलमा छौँ भनेपछि यदि हामीहरू आज्ञा चक्रको अवस्थामा छौँ अथवा सहस्रारको अवस्थामा छौँ भने यस्ता धेरै विचारहरू आउन त हाम्रो वरिपरि आउँछन्, हामी त्यसबाट बच्न सक्दैनौँ। हाम्रो वरिपरि विचारै विचारको लहर घुमिरहेको हुन्छ, तर हाम्रो माइन्डसेटले, हाम्रो विचारले, हाम्रो त्यो ज्ञानले त्यसलाई छिर्न दिँदैन हामीमा। किनभने त्यो लेभलमा हामीमा एनालाइटिकल क्षमता बढेको हुन्छ, के राम्रो के नराम्रो हामी तुरुन्तै टुङ्गो लगाउन सक्छौँ। कुनै विचारै आयो भने पनि तुरुन्तै माइन्डबाट आउँछ कि यो गलत हो, यसलाई प्रश्रय दिनु हुँदैन अथवा यो राम्रो हो, यसलाई दिनुपर्छ। त्यसै गरी हामी सहस्रारमा छँदाखेरि हामी कस्मिक फिल्डसँग पनि जोइन हुन्छौँ, डिभाइनसँग पनि जोइन हुन्छौँ। त्यो फिल्ड आफैमा भरिएको हुन्छ हरेक विचारले। तर त्यस बेला पनि चूँकि हामी धेरैजसो पोजिटिभ अवस्थामा हुन्छौँ, अरू चिजलाई छिर्ने मौका कम हुन्छ।
स्वामीजीले यहाँ भन्नुहुन्छ कि यो अवस्थामा धेरैजसो नेगेटिभ विचारका लहरहरू हामीलाई प्रभावित गर्न सक्दैन। अब उहाँले अघि मैले भने जस्तो रेडियोको इक्जाम्पल दिनुभएछ र भन्नुहुन्छ कि जसरी हामीले रेडियोबाट आएको अथवा टेलिभिजनमा आएको कुनै चिज, कुनै प्रोग्रामलाई हामी ट्युन गऱ्यौँ भने, अन गऱ्यौँ भने त्यो मात्रै हामी सुन्छौँ, देख्छौँ। त्यसै गरी हामीले अन्तबाट आएको विचारहरू छानी छानिकन मात्रै लिन्छौँ र ती विचारहरू मात्रै हामीमा प्रश्रय पाउँछन्, जो कि हाम्रो माइन्डसेटको ट्युनभित्र पर्दछन्। किनकि सम्भवतः हामीहरू ओभर टाइम अनुभवले गर्दाखेरि पनि हामीहरू एउटा रेन्ज बनाएको हुन्छ कि हामीलाई यो चिज हामीलाई चाहियो, यो किसिमको विचार चाहियो, यो किसिमको ज्ञान चाहियो भने त्यो सब चिजहरू चाहिँ ठ्याक्कै आउँछन्, प्रश्रय पाउँछन्, अरू चिजहरूले हामीलाई डिस्टर्ब गर्दैनन्। त्यहाँ स्वामीजीले भन्नुहुन्छ कि माइन्ड एन्ड सक्सेस भनेपछि यो मन धेरै पावरफुल हाम्रो टुल हो र यो सफलताको ठुलो मियो पनि हो। र मन हामीले मेडिटेसन गर्नेले थाहा छ, मनलाई जति विस्तार गर्यो गर्दा गर्दा यो यति ठुलो हुन्छ कि यसभित्र ब्रह्माण्ड पनि अटाउँछ, त्यही पनि अलिक ठाउँ बाँकी रहन्छ। स्वामीजीको राइटअपमा हामी मध्ये तुर्यातीत लेभलमा ध्यान गर्ने साथीहरूलाई थोर बहुत यो फिल भएको होला कि मनलाई एक्सपान्ड गर्यो भने, आफ्नो थटलाई एक्सपान्ड गर्यो भने त्यसरी लेभलमा पुग्छ, सङ्कुचित गर्यो भने यो एटम इलेक्ट्रोनसम्म पुग्छ। यति यसको क्यापेसिटी हुँदो रहेछ। र त्यो बढाउनु जतिसम्म क्षमता हामी बढाउन सक्छौँ यसको असर नेचुरली त्यति बढी हुन्छ। अब यहाँ मैले सानो एउटा उदाहरण भन्न खोजेको हो, ठ्याक्कै त नमिल्ला। हाम्रो डाक्टर रोजनले सायद लास्ट इयर होला, उहाँलाई लागेछ कि यो एवेरनेसलाई, आफ्नो कन्सियसनेसलाई एक्सपान्ड गर्न कतिसम्म एक्सपान्ड गर्न सकिन्छ भनेर ट्राई गर्नुभएको रहेछ। केही दिन गर्नुभयो, के गर्नुभयो भने उहाँले आफ्नो अफिसमा काम गर्दाखेरि पुरा फोकस भएर आफ्नो काम पनि गर्नुहुन्थ्यो र कन्सियसनेसले बढाएर रुमभरि चाहिँ आफ्नो रुमभरि पार्नु भएको रहेछ। त्यो पार्दाखेरि उहाँको अनुभव के रह्यो भने यो रुममा जे भइरहेछ त्यो पनि थाहा छ र म जे काम गरिरहेको छु त्यो त पुरै थाहा छ, भनेपछि यो त हुँदो रहेछ, यो हुँदो रहेछ। हामी आफ्नो चेतनालाई, कन्सियसनेसलाई एक्सपान्ड गर्न सक्दो रहेछौँ, थटलाई एक्सपान्ड गर्न सक्दो रहेछौँ। गर्नेले धेरै चिज गर्न सक्छ। हामी सुनेकै छौँ कि मान्छेले यहाँ बसी बसिकन विश्वको अर्को कुनाको घटना भनिरहेको हुन्छ र खास गरेर काठमाडौँमा धेरै सुनिन्छ। केही भयो भने ल अमेरिकामा मेरो फलानु छ, के भइरहेछ, साह्रै गाह्रो भनेर त्यो मान्छेले बसी बसिकन भनिदिन्छ यो ठाउँमा चाहिँ यसरी छ, यसरी छ, यो छ, गजब छ, त्यो भन्न सक्ने रहेछ। त्यो क्षमता डेभलप हुँदो रहेछ कि बिना बाउन्ड्रीको चिज देख्न सक्ने र बिना बाउन्ड्रीको आवाज सुन्न सक्ने दुवै क्षमता चाहिँ मान्छेमा आउँदो रहेछ। त्यो मेडिटेसनको लेभल हाई हुँदाखेरि त्यो चिजहरू सिद्धिहरू प्राप्त हुँदो रहेछ। खैर त्यो आफ्नै ठाउँमा छ, तर यहाँ कुरा के छ भने यदि हामीहरू आफ्नो मनलाई दृढ गर्दै गयौँ, नचाहिने कुरालाई हामीले छिर्न दिएनौँ, प्रश्रय गर्न दिएनौँ, त्यसपछि हामी एक्ज्याक्टली यो गर्छु अथवा मोटामोटी यो रिजल्ट हुन्छ, पक्कै हुन्छ भनेर मनमा अठोट गरेर हामी त्यो एक्सनमा जाँदै गयौँ भने स्वामीजीले भन्नुहुन्छ एक दिन सफलता जरुर पाउँछ। हामी जे सोचेर हिँडिरहेको हुन्छौँ त्यो हुन्छ नै भनेर, त्यो हुन्छ नै। कसरी हुन्छ भनेर उहाँले यहाँ दोस्रो पारामा लेख्नु भएको रहेछ कि हामी आफ्नो मनलाई एउटा पोइन्टमा राखेर, एउटा रेन्जमा राखेर त्यो थटलाई हामी बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो भने त्यसले लाइक माइन्डेड, सिमिलर नेचर भएका, सिमिलर थट लेभल भएका व्यक्तिहरूलाई त्यसले समाहित गर्न थाल्छ। 1, 2, 3, 4, 10 गरेर बढी से बढी, बढी से बढी व्यक्ति त्यसको अम्ब्रेलामा, त्यसको घेरामा आइपुग्छन्। सफलता स्योर पाइन्छ उहाँ भन्नुहुन्छ। मैले सोचिरहेको थिएँ कि यो के गरे हुँदो होला भनेर, यो के गरे हुँदो होला। अनि सम्झिरहेको थिएँ केही इक्जाम्पलहरू। हामी तपाईँ आफ्नै घरमा इक्जाम्पल, हाम्रै घरमा कुनै व्यक्ति गार्जियन और not guardian, खास गरेर गार्जियन लिडरसिपकै कुरा गरिन्छ। अब त्यो कुनै घटना विशेषले जसले पनि घरको मेम्बरले सर्टेन कुरामा कन्भिन्स गर्न खोज्छ कि यो हुनैपर्छ। अब नयाँ पुस्तामा कहिले नयाँ पुस्ताले पुरानोलाई कन्भिन्स गरिरहेको हुन्छ, अब कहिलेकाहीँ पुरानो बुजुर्गले नयाँले कन्भिन्स गरिरहेको हुन्छ। त्यो हामी सबैले यो देखेको कुरो होस्, अनुभव गरेको कुरो हो। सुन्दैन अरूले, उसले भनिरहेको हुन्छ, सुन्दैन त उसको मन एकदम दृढ हुन्छ, उसले आफ्नो थटलाई एकदम स्ट्रङ बनाएको हुन्छ, उसले लजिक दिन्छ, उसले इक्जाम्पल दिन्छ, हुँदा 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 उसले कन्भिन्स गराइ छाड्छ र बाँकी परिवारका सबैजना उसको कुरा मान्छ, उसको पछाडिको लागिहाल्छ। सधैँ पोजिटिभै हुँदैन, सधैँ पोजिटिभ हुँदैन, कहिलेकाहीँ नेगेटिभ पनि हुन्छ यसमा, तर त्यो गराइ छाड्छ। त गाउँघरमा हामी हेर्छौँ बडा इक्जाम्पलहरू हुन्छ। कुनै कुनै व्यक्तिले सत्कर्म गर्नैको लागि अथवा कुनै अब दुर्घटना गराउनको लागि सुरुमा भन्छ, कसैले मान्दैन, पछि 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 नेपालको विकास कार्यक्रमहरू सुरु हुनुभन्दा पहिलेको धेरै घटना सुन्छौँ, लमजुङमा, पाल्पामा धेरै सुन्छौँ, कति ठाउँमा केही व्यक्तिहरूले, सामाजिक समाजसेवी व्यक्तिहरूले यहाँ शिक्षा बढाउनुपर्छ, शिक्षा ल्याउनुपर्छ भनेर सुरु गर्दाखेरि, यसको कुरा सुरु गर्दाखेरि धेरै विरोध, धेरै विरोध हुने, तर ती व्यक्तिहरूले पछि हटेन, कन्भिन्स गर्दै गए, गर्दै गए, गर्दै गए, पछि मान्छेहरू पनि जुटिँदै गए, जुटिँदै गए। मुठी दान हामी धेरै सुनेको छौँ, मुठी दान गराई गराइकन स्कुलको निर्माण गराइ गए, धेरै भोलिन्टियर पनि जम्मा गरे पढाउनको लागि, आफू पनि भोलिन्टियर पढाए। इक्जाम्पल छन् धेरै। यो सामाजिक स्तरमा देखिन्छ। राजनीतिमा त भन्नै पर्दैन, राजनीतिमा त कुनै गाउँमा पनि एउटा राजनीतिक कार्यकर्ता अथवा नेता एक्टिभ भयो भने कन्भिन्स गरी गरिकन गरी गरिकन आफ्नो खेमामा मिलाइहाल्छ। आध्यात्मिक लाइन पनि आध्यात्मिकमा धेरै हुन्छ। आध्यात्मिकमा पनि सुरुमा धेरैले कुरा मान्दैनन्, बुझ्न चाहँदैनन्, तर आध्यात्मिक गुरुहरूले लागेको लागेकै हुन्छ। अब हाम्रै इक्जाम्पल हेरौँ न, हाम्रो वेदाद्री महर्षिले सुरुमा आफ्नो यो स्काई सिस्टम लागू गर्नको लागि आफ्नै गाउँबाट सुरु गरे। उहाँले सुरु गर्नुभयो आफ्नै गाउँबाट र आफ्नै गाउँमा कसैले ध्यान दिएनन्, उनको कुराको पछि लागेनन्। पछि बिस्तारै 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 यो ग्लोबल भयो। अब सद्गुरुको इक्जाम्पल छन्, सद्गुरुको इक्जाम्पल छ कि उहाँ पनि सुरुमा थोरै त थिए केही व्यक्तिहरू, पछि हुँदा हुँदा मिलियन्समा फलोवर छन्। रविशङ्करजीको त्यही छ, अरू सबैको त्यही छ, चाहे गौतम बुद्धको भनौँ चाहे शङ्कराचार्यको भनौँ, सबैको त्यही कि सुरुमा फलोवर हुँदैन, मान्छे मान्दैनन्, तर बिस्तारै बिस्तारै आफ्नो मनलाई एक्सपान्ड गर्दै, दृढ गर्दै, डेभलप गर्दै गयो भने सफलता पाइँदै रहेछ, यो देखिन्छ। तर सधैँ सफलता पाउँदैन, सधैँ सफलता पाउँदैन। यहाँ स्वामीजीले भन्नुहुन्छ कि सफलता पाउने टाइम आउनु पर्दो रहेछ, राइट टाइम। राइट टाइम आयो भने सफलता हुन्छ। त्यो राइट रहेको र समय पाकेको हुँदैन भन्छ नि, समय पाकेको हुँदैन, त्यस बेलामा सफलता पाइँदैन, असफलता हुन्छ। तर उहाँले भन्नुहुन्छ स्वामीजीले कि यसले आफ्नो विश्वासलाई डगमगाउनु हुँदैन र यसले वरि पनि गर्नु हुँदैन, किनभने डिभाइनले ईश्वरीय शक्तिले एउटा करेक्टिभ पाथको मौका दिँदो रहेछ। एकपल्ट, दुईपल्ट, तिनपल्ट यो करेक्सन गर्दै गर्नु, एक दिन हुन्छ, एक दिन पाइन्छ, त्यो हुँदो रहेछ। हामीहरू सुन्छौँ, कतिपल्ट पढ्छौँ, हाम्रै सनातनको राइज भयो, फल भयो, फेरि राइज भयो।
अब फेरि राइज हुनको लागि पुराना सिस्टममा, परम्परामा, पुराना लजिकमा, नलेजको सेटमा करेक्टिभ एक्सन लिँदै जानु पर्यो। त हुँदा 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 त्यसलाई मोडर्न सिचुएसनमा ढाल्दा ढाल्दै ढाल्दा ढाल्दै हुँदै आयो, फेरि बाटो लियो। बुद्ध धर्मकै कुरा गरौँ, जैन धर्मकै कुरा गरौँ, यी सबै धर्मले निस्कने बित्तिकै एकैचोटि त ठुलो मास जमात त फलो गरेन, धेरै डिफिकल्टी थियो। सबभन्दा डिफिकल्टी त थियो सनातन धर्मको सामनेमा कसरी यसलाई प्रस्तुत गरौँ कि पिपुलले त्यसलाई होइन यसलाई एक्सेप्ट गरोस्। इजी थिएन, इजी थिएन। अब बुद्ध धर्मकै फाउन्डिङ प्रिन्सिपलमा हेऱ्यो भने ओभर टाइम अलिअलि चेन्ज भएकै रहेछ, एक्सेप्ट गर्नै पर्यो कि होइन यसो गर्दाखेरि यो हो भनेर। बुद्ध बितिसकेपछि पनि उनका अनुयायीमध्ये एक दुईजना हुनुहुन्छ धेरै ठुलो ऋषिहरू, एउटा नागार्जुनको नाम आउँछ, उहाँ हुनुहुन्छ। बुद्ध धर्मलाई एक्सप्लेन गर्ने मध्ये र लिबरल हिसाबले अलिकति, ताकि त्यो बढी व्यवहारिक होस्, अहिलेको परिप्रेक्ष्यमा ठिक होस् र त्यसपछि त्यसलाई अरू रिलिजनको तुलनामा पनि कुनै कतै अप्ठ्यारो ठाउँ नहोस् भनेर राम्रै एक्सप्लेन गरेर रहेछन् त्यो फिलोसफीलाई। अनि पछि बुद्ध धर्म धेरै स्ट्रङ हुँदै आयो। भनेपछि यहाँ यो जुन भनाइ छ कि नेचरले ठाउँ दिन्छ करेक्टिभ मेजरको लागि, सफलता आउँछ, तर तबसम्मको लागि चिन्ता गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ, करेक्टिभ मेजर लिनुपर्छ। यो सबै हामीभन्दा धेरै धेरै सिनियरहरूले यो गर्नुभएकै हो। हामीले पनि आफ्नो लाइफमा सानो सानो कुराको लागि करेक्टिभ मेजर गर्छौँ नै, हतोत्साह भएर एउटै असफलतामा भाग्दैनौँ। र खास गरेर मेडिटेसन गर्ने व्यक्तिहरूमा त यो क्षमता नै हुन्छ कि त्यत्तिकै हरेस खाँदैनन्, त्यत्तिकै हरेस खाँदैनन्। एउटा प्रश्न जुन छ सुरुदेखि, सुरुकै टपिकमा जुन थियो कि हामी जुनसुकै बेलामा मेडिटेसन गर्न सक्छौँ कि सक्दैनौँ जुनसुकै बेलामा, यहाँ स्वामीजीले क्लियरली भन्नुभएको छ कि मेडिटेसन जुनसुकै बेलामा गर्न सकिन्छ। नर्मल प्र्याक्टिस जुन हो, मैले अघि भने झैँ डिफ्रेन्ट पन्थहरूको आफ्नै आफ्नै टाइमिङ छ, आफ्नै आफ्नै ड्युरेसन छ। अब नर्मली हाम्रो सोसाइटीमा भन्ने गरेको ब्रह्म मुहुर्त, अमृतकाल, यिनीहरू धेरै राम्रो टाइम हो मेडिटेसनको लागि। र यसको आधार पनि छ, यसको आधार छ। त्यो बेलामा प्रकृति सुतिसकेको हुन्छ, एक किसिमले शान्त भइसकेको हुन्छ, प्योर इनर्जी घुमिरहेको हुन्छ, निर्बाध, कहीँबाट डिस्टर्ब हुँदैन, कहीँ पोल्युसन छैन, कहीँ नोइजको पोल्युसन छैन भने त्यो बेलामा मेडिटेसन गर्दाखेरि डिभाइन शक्तिको आफूमाथि शक्तिको चाहिँ फ्लो आउँछ, आफ्नोमा आउँछ, ध्यान राम्रो लाग्छ। आफू पनि उठेर त्यो बेलामा के गर्ने, 5 बजे कहाँ जाने, न पसल त खोल्न सकिन्छ, न स्कुल जान कलेज जान सकिन्छ, न केही गर्न सकिन्छ, के गर्ने भनेर आफ्नै आफ्नै मनमा जुन छ विभिन्न किसिमको कुरा उठ्दै उठ्दैन, किन गर्नुपर्ने केही पनि छैन भने पिसफुली ध्यान लाग्छ पनि, त्यो कारणले पनि भनिएको हो। बेलुका डस्क, गोधुलीभन्दा पहिले गोधुली बेलामा गर्नु, त्यो बेला प्रकृति सुत्ने मुडमा हुन्छ, सबै शान्त हुन थाल्छन् अनि गर्नु भन्छ, ठिक हो। दिउँसो किन नगर्ने? अब दिउँसो आफूभित्र पनि कोलाहल हुन्छ, 25वटा कुरा कुदिरहेको हुन्छ आफ्नो मनमा, यो गर्नु छ, त्यो गर्नु छ, त्यसलाई गर्नु छ, यो गर्नु छ, यो काम त्यो काम भनेर। त्यो बेला मेडिटेसन बस्यो भने के होला भनेर हामी सोच्न सक्छौँ। अथवा नोइज पोल्युसन, सारा प्रकृतिमा खैलो बैलो भइरहेको हुन्छ, सारा डिस्टर्बेन्स इनर्जी सिस्टमको, त्यो बेलामा गर्न हुँदैन। सही कुरा, सही कुरा। तर यो सबैले काट्दै स्वामीजीले भन्नुहुन्छ कि any time is right time, any time is right time. हामीलाई यो लाग्नुपर्छ कि मैले चाहिँ डिभाइनसँग भेट गर्न खोजेको, मेरो मनमा लागेको छ कि म डिभाइनसँग भेटौँ भने टाइम कुर्नु पर्दैन, एनी टाइम। त्यसैले स्वामीजीले अर्को कुरा भन्नुहुन्छ कि कतातिर फर्केर मेडिटेसन गरौँ? अब हामी कहाँ चलन छ, यो डिरेक्सन फर्केर गर्नुपर्छ, त्यो डिरेक्सनमा गर्नुपर्छ। स्वामीजी भन्नुहुन्छ होइन, त्यो जरुरी छैन। डिभाइन कता छैन, त्यो ईश्वरीय शक्ति कता छैन, सबैतिर छ, जतातिर फर्के पनि भयो। अब बेसिक कुरा जुन हो फाउन्डेसन मेडिटेसनको सर्टेन पोजिसन अथवा सर्टेन आफूमा त्यो धारणा, ध्यानभन्दा अगाडिको धारणाको जुन म्यानेजमेन्ट हो, त्यो चिजहरू त्यो त आउनुपर्छ। अब ध्यान गर्न लायक आफ्नो अवस्था नै छैन, जुन हामी भन्छौँ भर्खर खाना खानुभएछ भने नगर्ने, भर्खर कफी खानुभएछ नगर्ने, किन कोसिस गर्नुहुन्छ त काम लाग्दैन। अब त्यो चिज हटाएर त्यो चिज बाहेक अरू कुनै पनि चिजले हामीलाई ध्यान गर्नमा रोक्दैन। खालि के भने हामीले यति इन्स्योर गर्नुपर्छ कि हाम्रो कन्सियसनेस, हाम्रो चेतनाको यति विस्तार होस् कि त्यो एब्सोल्युटमा, डिभाइनमा मिस्न सकोस्, मिस्न सकोस्। जुन बेला हामी मेडिटेट गर्छौँ, जुनसुकै बेलामा यो हुनुपर्छ कि हाम्रो कन्सियसनेस, हाम्रो चेतनाको यति विस्तार होस् कि त्यो डिभाइनमा मिसिन सकोस्। यदि त्यो अवस्था छ भने जुनसुकै बेलामा पनि हामी मेडिटेसन गर्न सक्छौँ। यो चाहिँ डाइरेक्टली हाम्रो स्वामीजीको भनाइ हो आजको टपिकप्रति। र अब हामी आफ्नै स्काई सिस्टममा अलि लिमिटेसन राखेको छौँ टाइम टेबलको, त्यो व्यवहारिकताको कारणले हो। किन हामीलाई थाहा छ बिहान मान्छेहरूले रिलेटिभली तुलनात्मक रूपले शान्त हुन्छन्, बाहिर निस्किने हतार हुँदैन। किन सामाजिक एक्टिभिटी अथवा अफिसियल एक्टिभिटी त दिनमा सुरु हुन्छ 9-10 बजे, 8 बजे। बेलुका पनि मान्छे अफिसको काम सकेर दैनिकी सकेर घर फर्किसके हुन्छ। त्यसैले हामी बिहान बेलुका भनेको हो, त्यो व्यवहारिकतामा हो। तर सैद्धान्तिक रूपले, सिद्धान्तको हिसाबले त्यो सत्य होइन। हामी जुनसुकै बेला पनि गर्न सक्छौँ। अन्तमा स्वामीजीले फेरि त्यो कुरा नै उठाउनु भएछ कि हामी जो जो मेडिटेसनमा बढ्दै जान्छौँ त्यो त्यो हामी आफूमा भाइब्रेट रूपले एक्सपिरियन्स गर्न सक्ने अथवा चिन्न सक्ने, देख्न सक्ने हिसाबले परिवर्तन भएको महसुस गर्छौँ। हामी आफू पनि गर्छौँ, अरूले पनि गरिरहेको हुन्छ। एउटा सानो घटना सम्झिन्छु, 40 वर्ष जति अगाडि कुपन्डोलमा बस्थेँ। त्यो बेलामा हाम्रो टोलमा एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको उमेर मुस्किलले 28-30 वर्ष त होला, बढी थिएन, सायद कतै काम पनि गर्थ्यो, यङ मान्छे। अलौकिक रूपले त्यो मान्छे शान्त थियो, शान्त, हँसिलो। उसलाई मेरो कुनै परिचित होइन, फेरि अपरिचित, तर टोलमा बस्थ्यो, यसो बाटोमा देख्थेँ। मान्छेले देख्ने उहाँको आँखा नै गजब थियो। त्यो देखेपछि उहाँ आँखामा आँखा जुधेपछि, उहाँको अनुहार देखेपछि, म जेठो थिएँ, उमेरमा त म बढी थिएँ, एक किसिमको आकर्षण, प्रेम भावना छल्किने। मैले बडा केही समय त्यो भएपछि एक दिन मलाई यति रहर लाग्यो कि रोक्न सकिनँ। उहाँको नाम सोधेँ। अनि म त अब 1982देखि नै आफै मेडिटेसन गरिरहेको थिएँ, तर मलाई अलिकति युनिक लागेकोले मलाई त शङ्का थियो कि यो व्यक्तिमा यो नर्मल त हुँदै होइन। अनि तपाईँ मेडिटेसन गर्नुहुन्छ मैले सोधेँ। गर्छु, म ब्रह्मकुमारीमा रेगुलर म जान्छु, मेडिटेसन गर्छु, अनि आफ्नो काम सकेपछि टाइम पायो भने समाजसेवामा यही ब्रह्मकुमारको सेवामा लागेको छु। बडा इन्ट्रेस्टिङ। म ब्रह्मकुमारको नाम त सुनेको थिएँ। त्यो बेलामा एक ठाउँमा मात्रै सेन्टर थियो काठमाडौँमा, राजदरबारको नजिकै होटल मल्लको छेउमा कतै थियो। अनि उहाँले दुई चारपल्ट यसरी कुराकानी भएपछि जाउँ न त जाउँ भन्नु म गएको थिएँ। त्यहाँ देखेँ, अब त्यहाँका जो हुनुहुन्थ्यो त्यहाँ भोलिन्टियरहरू र गुरु दिदीले के यस्तो राम्रो कुरा गर्नुभयो जसले मैले 20 वर्षदेखि हाम्रो एकदम दोस्ती छ। म साह्रै प्रभावित भएँ, साह्रै प्रभावित भएँ। त्यो कुरालाई म यहाँ किन ल्याएको भने यो मेडिटेसन गर्ने चाहिँ जुनसुकै विधामा मेडिटेसन गरेको हुँ, जुनसुकैबाट यो परिवर्तन हुन्छ नै। अब परिवर्तनको लेभल केमा डिपेन्ड गर्छ भने हामी मेडिटेसनमा कति डिप छौँ, कति सिन्सियर छौँ, त्यसमा डिपेन्ड गर्छ, त्यसमा डिपेन्ड गर्छ। जति बढी डिप छौँ, जति बढी सिन्सियर छौँ, हाम्रो जुन क्षमता हो, चेतनाको क्षमता, त्यो दृढता र विस्तार गर्ने क्षमता त्यतिकै बढ्छ। र त्यो बढ्दै जाँदाखेरि हामीमा के के खुबी हुन्छ भनेर उहाँले भन्नुभएछ। हाम्रो योग्यता के केमा हुन्छ भने प्रब्लम सोल्भिङ, किनभने हाम्रो माइन्ड नन एनालिटिकल भइसकेको हुन्छ, हामी भावनाको घेरामा नरहेर डिसिजन गर्छौँ। त्यसैले चाहिँ प्रब्लम सोल्युसन छिटै हुन्छ, तुलनात्मक रूपले छिटै हुन्छ। दोस्रो, प्रब्लम नयाँ प्रब्लमलाई आउन नदिने, यो खुबी हुन्छ। टाढैबाट नमस्कार, यो त अर्को आउँदैछ झन्झट भनेपछि त्यो झन्झट नलिने, प्रब्लम नलिने, त्यो बानी पर्न थाल्छ, नयाँ आउन नदिने। र भावना, जब जब भावना आउँछ आफ्नो नजिकमा, त्यो रिपेल आफूबाट चाहिँ परै जा भनेको भित्रबाट साउन्ड आउन थाल्छ, यो त मलाई चाहिँ सताउँछ भनेर त्यसलाई माइन्डमा आफ्नो मनमा त्यसलाई घर गर्नै नदिने बानी पर्न थाल्छ भावना। यो चिजहरू हुन्छ, यो चिजहरू गजबले हुन्छ। हामी तपाईँ वरपर देख्यौँ भने धेरै इक्जाम्पल पाउँछ, बाफ्रे बाफ। कहिले म छक्क पर्छु मानिसहरू कसरी प्रब्लम बोकेर हिँडिरहेको हुन्छ, कसरी समस्या बोकेर हुन्छ, समाधानै गर्दैन, समाधानै गर्दैन। हाम्रै गुरुजीले लेख्नुभएको जुन किताब छ आधुनिक समयको लागि योग, योगा फर मोडर्न एज, त्यसमा सर्टेन प्रब्लमको समाधान दिनुभएछ। यो प्रब्लम पऱ्यो भने यो गर्ने, यो गर्ने, एक लाइनमा दुई लाइनमा क्लियर। तर नर्मल मानिसले के गर्छ भने त्यो समाधान थाहा छ त गर्दैन, किनभने ऊ भावना बगिरहेको हुन्छ, लोभमा बगिरहेको हुन्छ, हैरान चक्करमा परिरहेको हुन्छ, तर त्यो काम गर्दैन। र जुन दिन गर्ने बेला आउँछ तबसम्म विनाश भइसकेको हुन्छ। र सबभन्दा बढी इक्जाम्पल हामी कहाँ ऋणको हो, लोन लिएको, जता खोज्नुहोस् त्यो इक्जाम्पल हुन्छ। एकदमसँग के के न के के न होला भनेर लोन लिएको लिएकै हुन्छ। तिर्नु पर्यो भने जग्गा बेच्दैन, घर बेच्दैन, बेचेर तिर्दैन तिर्दैन, हुँदा हुँदा पछि जग्गा पनि जान्छ, घर पनि जान्छ, सबै विनाश भइहाल्छ। आखिर किन ब्याज बढ्दा बढ्दा। तर त्यो समस्यालाई टाइममा समाधान गरिदिनु नि, अनि मानिस गजब छ। त्यसैले स्वामीजीले यहाँ भन्नुहुन्छ कि हामी यो मेडिटेसनमा लागेकोहरूको बानी के हुन्छ भने त्यो समस्या छ भने त्यसलाई कुनै भावना पनि नबगेर त्यसलाई निपटारा गरिदिने। जस्ट डिभाइन will, यतिकै थियो मलाई यतिकै हुन्छ, बाँकी यो गर्ने, अर्कोलाई आउन नदिने। र यो प्राय मलाई पुरा विश्वास छ कि यो हामी मेडिटेसन गर्नेवालाहरू, खास गरेर हामी आफ्नो स्काईकै साथीहरूको कुरा गरौँ, थोर बहुत आफ्नै लाइफमा देखाउँ, आफ्नै लाइफमा हेर्नुहोस्, त्यो चेन्जेसहरू आएको हुन्छ, अझै आउँछ, त्यो आउँछ नै। र स्वामीजीले भन्नुहुन्छ कि यो सारा सम्भव छ, यो सबै प्राप्ति सम्भव छ, प्रोभाइडेड कि हामी यस दृढतापूर्वक डिलिजेन्टली हामी मेडिटेसनको अभ्यास गरिरहेको हुन्छौँ भने यो सब चिजको प्राप्ति सम्भव छ। र साथीहरू, मैले यही अपेक्षाका साथ, यही शुभकामनाको साथ कि हामीहरू यो मेडिटेसनमा कन्टिन्यू गरौँ, हाम्रो कन्टिन्युटी होस्, सिन्सिरिटी बढोस् र हामीलाई स्वामीजीले भनेका यी सबै चिजहरू उपलब्ध हुँदै जाओस्। यही कामनाको साथमा म आजको यो साप्ताहिक सत्सङ्गलाई यही टुङ्गो लगाउँछु। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। Be blessed by divine, be blessed by divine, be blessed by divine. धन्यवाद साथीहरू। अब हामीहरू अन्तिम चरणमा छौँ र यसमा प्रश्नको र अनुभव सेयरिङको पालो छ। कुनै साथीले केही सेयर गर्नुहुन्छ भने जरुर राखौँ, फ्लोर ओपन छ।
नमस्कार गुरु।
नमस्कार नवीनजी।
यो ध्यानमा साधनामा जुनसुकै मार्गमा गरेको मान्छे पनि हेरेर हुन्छ कि म चाहिँ ऊ चाहिँ जानुभन्दा अघि र जानुभन्दा पछिको टाइम भनेको टोटल्ली डिफ्रेन्ट हुन्छ कि उसको चाहिँ। तपाईँको लाइफ नै, हाम्रो लाइफ नै कस्तो छ भन्दाखेरि एउटा ट्र्याकबाट अर्को ट्र्याकमा चेन्ज जस्तो लाग्छ। अनि जब यो ध्यान साधनामा हामी बगिरहेको हुन्छौँ, त्यो पहिलाको जिन्दगी चाहिँ मैले कसरी चाहिँ मैले आफूले आफूलाई त्यसरी त्यहाँनिर मैले बिताइरहेको छु भन्ने जस्तो कुरा त एकदम महसुस हुन्छ कि ठ्याक्कै चेन्ज हुन्छ कि त्यो चाहिँ। अनि प्रब्लम सोच्ने हो भने पहिला बरु म यसरी गरिरहेको थिएँ, म ध्यान गर्दैन थिएँ, यो त्यो बेला पनि बरु म इन्जोय गरिरहेको थिएँ भने जस्तो एक तर्फको फिल आउँछ है कहिलेकाहीँ चाहिँ। किनभने अगाडि बढ्दाखेरिको समयमा डेफिनेटली व्हाइटको बाटो भनेको अलिकति टफ नै हुन्छ, गाह्रै हुन्छ। जहाँ सत्य हुन्छ त्यहाँ मान्छे कम हुन्छ भनेर जुन धारणा छ त्यो पनि डेफिनेटली त्यसैको लागि नै हो त्यो। तर त्यो जुन प्रकारको त्यो आनन्द हुन्छ नि, त्यो एक्सप्लेनै गर्न सकिँदैन कि त्यो चाहिँ। म किन हिँडिरहेको छु, मलाई त्यो प्रब्लम छ भन्दाखेरि पनि त्यो प्रब्लम मतलब म्याटर गर्दैन कि त्यहाँ चाहिँ, त्यो आनन्द म्याटर गर्छ कि।
हो।
म आफैले पनि धेरैचोटि एनालाइसिस गरेर हुन्छु, फ्लक्चुएसनहरू धेरै देखिरहेको हुन्छ नि त। फेरि प्रायः हाम्रो बानी चाहिँ, मान्छेको बानी चाहिँ त्यो मेडिसिन खाएर रोग थपथपा जस्तै कि तपाईँको प्रेसरको औषधि खाएर भएभरको जे पाए त्यही खानेकुरा खान्छ नि, त्यस्तै कि प्रब्लम पनि तपाईँलाई पेन्डिङमा छोडिरहेको हुन्छ कि यो हुँदैन, यो स्किप गर्न खोजिरहेको हुन्छ, पेन्डिङ छोड्न खोजिरहेको हुन्छ। त्यो जति स्किप गर्न खोज्यो, जति पेन्डिङ गर्न खोज्यो, पछाडि त्यो पाहाड भएर बसिरहेको हुन्छ कि एउटा लाइफ चाहिँ प्याटर्नै चेन्ज भयो भने जस्तो फिल हुन्छ।
Thank you very much Naveenji, धेरै राम्रो।
हस्।
साथीहरू, अब समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.